मोरङदेखि अमेरिकासम्म प्रीतेश कार्कीको संघर्ष, अवसर र सफलता। मोरङको विराटनगरमा जन्मेका प्रीतेश कार्की आज अमेरिकाको सान फ्रान्सिस्कोमा चारवटा departmental store, gas station, banquet hall र रेस्टुरेन्ट चलाउने सफल व्यवसायीका रूपमा परिचित छन्। तर यो यात्राको सुरुवात न त सहज थियो न त योजनाबद्ध। उनको कथा सङ्घर्ष, साहस र अवसरलाई चिन्न सक्ने दृष्टिकोणको उदाहरण हो। नेपालमै इन्जिनियरिङ स्नातक अध्ययन पुरा गरेर शिक्षण र निर्माण कम्पनीमा पेसागत जीवन सुरु गरेका प्रीतेशले सुरुमा अमेरिकालाई केवल अध्ययनको गन्तव्यका रूपमा हेरे। साथीहरू विदेश जाने दौडमा लागेपछि उनले पनि एमबिए पढ्न आवेदन दिए। फर्किन्छु भन्ने सोचले आएको थिए, तर जीवनले अर्कै बाटो देखायो, प्रीतेश प्राय भन्छन्। यही बाटोले उनलाई आज प्रवासी नेपाली समाजमा गर्वको विषय, युवाका लागि प्रेरणाको स्रोत र अमेरिका जस्तो अवसरको भूमिमा दृढ सङ्कल्पले कसरी नयाँ जीवन बनाउन सकिन्छ भन्ने जीवित उदाहरण बनाइदिएको छ। नेपालमा जीवन र प्रारम्भिक सङ्घर्ष उनको कस्तो रह्यो त? मोरङको विराटनगरमा जन्मेका प्रीतेश कार्कीले प्रारम्भिक शिक्षा आफ्नै गाउँ सहरमा प्राप्त गरे। बाल्यकालदेखि नै उनी मेहनती र जिज्ञासु बालक थिए। पढाइमा उत्कृष्टता हासिल गर्दै प्रीतेशले आर्किटेक्ट इन्जिनियरिङमा स्नातक तहको अध्ययन पुरा गरे। काठमाडौँमा काम गर्न सुरु गर्दा दिउँसो एक निर्माण कम्पनी इन्जिनियरिङको रूपमा व्यस्त रहन्थे भने बिहान एउटा इन्जिनियरिङ कलेजमा पढाउँथे। आम्दानी राम्रो थियो, तर जीवनले उनलाई अझ ठूलो चुनौतीको निम्तो दिन लागेको थियो। त्यो समय उनका केही साथीहरू उच्च शिक्षाका लागि विदेश गएका थिए। नयाँ अवसर र नयाँ अनुभवको चाहले साथीहरू विदेश जाने तयारीमा थिए। प्रीतेश पनि साथीहरूको उत्साह र प्रेरणाले प्रभावित भए र उनी आफू पनि विदेश जान प्रतिकार गर्न। उनको लक्ष्य केवल पढाइको लागि थियो। उनले सेन्ट लुइस स्थित लिन्डेनवुड युनिभर्सिटीमा एमबिए को लागि आवेदन गरे। काठमाडौँमा 2.5 वर्ष काम गरेर छात्रवृत्तिको सहयोगमा उनी अमेरिका प्रस्थान गरे। विद्यार्थी भिसामा अमेरिका पुगेपछि प्रारम्भिक दिनहरू सजिलो थिएन। उनी केवल पढाइमा मात्र ध्यान केन्द्रित गर्न पाउने अवस्थामा थिएन। पार्ट टाइम काम गर्ने अनुमति थिएन, तर कलेजले दिएको अवसर अनुसार कम्प्युटर ल्याबमा काम गरे। छुट्टीमा भने नजिकैको ग्यास स्टेसनमा काम गरेर आफ्नो दैनिक खर्च जुटाउँथे। सुरुमा गोजी खर्च जुटाउन पनि सङ्घर्ष थियो, तर त्यो मिहिनेतले आत्मनिर्भरता सिकायो, उनले सम्झिए। पढाइ 2 वर्षको एमबिए कोर्स उनी 13 महिनामै पुरा गरे। यो गति केवल अध्ययन क्षमतामा मात्र होइन, उनको दृढ सङ्कल्प, अनुशासन र समयको सदुपयोगको प्रमाण। अध्ययन पुरा गरेपछि प्रीतेशले अमेरिकाको सान फ्रान्सिस्कोमा आफ्ना आफन्तसँग बसाइ सुरु गरे। यहीँ उनले आफ्नी जीवनसाथीलाई भेटेर ग्रेजुएसन समारोहको अवसरमा विवाह पनि गरे। नेपालमा सुरु गरिएको जीवन र अमेरिकामा पाएको चुनौतीपूर्ण अनुभवले प्रीतेशलाई भविष्यको लागि तयार बनायो। साथीहरूले सजिलै कम्पनीमा जागिर, तर उनी आफैको व्यवसाय खोल्ने र जोखिम लिन तयार थिए। लगानीको ठूलो रकम नहुँदा पनि उनी थोरैमा व्यवसाय सुरु गर्ने साहस गरे। अमेरिकामा पहिलो व्यवसाय र चुनौतीपूर्ण प्रारम्भिक अनुभव। सन् 2012 को अन्त्यतिर प्रीतेश कार्कीले अमेरिकामा आफ्नो पहिलो डिपार्टमेन्टल स्टोर खरिद गरे। सुरुमा यो निर्णय सहज थिएन। उनलाई व्यवसायको वास्तविक जोखिमको अनुभव थिएन। खासमा मलाई व्यवसायको जोखिम थाहा नभएरै लगानी गर्ने आँट आएको हो। जोखिम थाहा भएको भए आँट आउँदैन थियो, प्रीतेशले भन्नुभयो। पहिलो स्टोरमा लगानी गर्दा उनले 20% डाउन पेमेन्ट गरे। बाँकी रकम विक्रेताले ऋणको रूपमा उपलब्ध गराए। अमेरिकामा साना व्यवसायमा बैंकले सामान्यतया ऋण दिन्न भन्ने तथ्यलाई उनले तत्काल बुझे। सुरुमा उनी व्यावसायिक योजना तयार नगरी स्टोर सञ्चालनमा जुटे, तर भाग्य र मेहनतले उनलाई सहयोग गरे। प्रारम्भिक चुनौती र असमझदारीको बावजुद व्यवसायले सकारात्मक परिणाम देखायो। 4 वर्षपछि सन् 2016मा उनले दोस्रो स्टोर खरिद गरे। यसपटक उनले व्यवसाय विस्तारको स्पष्ट योजना बनाए। अनुभवले उनलाई सिकाएको थियो कि लगानी सोच विचार र रणनीतिक योजना बिना जोखिमपूर्ण हुन्छ। दोस्रो स्टोरसँगै व्यवसाय विस्तारले बैंकबाट ऋण लिन सहज बनायो। त्यसपछि प्रत्येक दुई दुई वर्षमा थप 2 स्टोर किने। यसरी उनी 4वटा डिपार्टमेन्टल स्टोरका सफल मालिक बने। यसै क्रममा प्रीतेशले व्यावसायिक वातावरण, वित्तीय सुविधा, बजार माग र व्यवस्थापन कला सिके। व्यावसायिक योजना, जोखिम व्यवस्थापन, बजार अनुसन्धान र कर्मचारी व्यवस्थापनमा उनले अनुभवको खानी खन्ने अवसर पाए। प्रारम्भिक दिनको अनुभवले उनलाई व्यवसायको हरेक पक्षमा तयारी, धैर्य र अनुशासनको महत्त्व सिकायो। व्यवसाय विस्तार डिपार्टमेन्टल स्टोरदेखि ग्यास स्टेसन र ब्याङ्क्वेट हलसम्म। प्रीतेश कार्कीको व्यावसायिक यात्रा केवल डिपार्टमेन्टल स्टोरमा सीमित रहेन। अनुभव र सफलता पाउने क्रमसँगै उनी नयाँ अवसरतर्फ आकर्षित भए। 2016, 18, 20 उनले थप 2 डिपार्टमेन्टल स्टोर खरिद गरे र बैंकले ऋण दिन सुरु गरे। यसरी व्यवसाय विस्तारले उनलाई वित्तीय स्वतन्त्रता र नयाँ लगानीको अवसर दियो। सन् 2020मा उनले 1.5 हेक्टर जग्गा किनेर ग्यास स्टेसन स्थापना गरे। 8वटा पम्पसहितको ग्यास स्टेसनले अमेरिकामा नेपाली व्यवसायको क्षमता र सम्भावनालाई प्रत्यक्ष देखायो। यहाँ ग्राहकहरूलाई उच्च सेवा र सुविधा प्रदान गर्ने उद्देश्य प्रीतेशको प्राथमिकतामा थियो। त्यसपछि 2 वर्ष अघि उनले 200 भन्दा बढी व्यक्तिको क्षमता सहितको ब्याङ्क्वेट हल खरिद गरे। यसले नेपाली तथा अन्तर्राष्ट्रिय समुदायका लागि सामाजिक, सांस्कृतिक र साङ्गीतिक कार्यक्रमको आयोजनामा सहयोग पुर्यायो। प्रीतेशको लक्ष्य मात्र लाभ कमाउनु थिएन, उनी समुदाय निर्माण र अवसर सिर्जनामा विश्वास राख्थे। उनको व्यावसायिक सफलता केवल आर्थिक लाभमा सीमित छैन। उनले 40 भन्दा बढी नेपाली कर्मचारीहरूलाई रोजगारी दिए। प्रीतेश भन्छन्, मैले रोजगारीमा नेपालीलाई प्राथमिकता दिएको छु। नेपाली पाएसम्म विदेशी राख्दिनँ। यस रेस्टुरेन्टमा पनि उनी साझेदारीमा लगानी गरेका छन्। आगामी दिनमा रियल इस्टेटमा पनि लगानी गर्ने योजना बनाइरहेका छन्। प्रीतेशका अनुसार मेहनत, दृढता र अवसरको समझदारीले अमेरिकामा व्यवसाय गर्न सहज बनाउँछ। नेपाली रोजगारीलाई प्राथमिकता र सामुदायिक नेतृत्व। प्रीतेश कार्कीको व्यावसायिक दर्शन केवल आर्थिक लाभमा सीमित छैन। उनी सधैँ समुदाय र नेपाली रोजगारीलाई प्राथमिकता दिन प्रतिबद्ध छन्। उनका व्यवसायमा हाल 40 भन्दा बढी कर्मचारी कार्यरत छन् र ती सबै नेपाली समुदायका सदस्य हुन्। सृजनात्मकता र सामाजिक उत्तरदायित्वको भावना प्रीतेशको नेतृत्वमा प्रकट हुन्छ। नेपाली एसोसिएसन अफ नर्थ क्यालिफोर्नियाका अध्यक्ष पनि हुन्। यस संस्थाले नेपाली समुदायको लागि भवन निर्माण गरेको छ र नेपाली भाषा, संस्कृति तथा सांस्कृतिक कार्यक्रमको संरक्षणमा सक्रिय भूमिका खेलिरहेको छ। उनले नेपाली भाषा र सांस्कृतिक अधिकारको संरक्षणमा पनि पहल गरेका छन्। अमेरिकाभित्र धेरै भाषामा ड्राइभिङ लाइसेन्सको परीक्षा दिइन्छ, तर नेपाली भाषा समावेश छैन। प्रीतेशको अध्यक्षतामा रहेको संस्थाले नेपाली भाषामा पनि ड्राइभिङ लाइसेन्स परीक्षा दिन पाउनुपर्ने माग राखेको। सामुदायिक नेतृत्वसँगै प्रीतेश राजनीति र स्थानीय प्रशासनमा पनि सक्रिय छन्। उनी हाल काउन्टी जिल्ला स्तरीय Housing and Community Development Advisory बोर्डका सदस्य छन्। यसले उनलाई स्थानीय नीति निर्माणमा सहभागी गराउँछ, नेपाली समुदायका लागि निर्णय प्रक्रियामा योगदान पुर्याउने अवसर दिन्छ। व्यावसायिक दर्शन, जोखिम र अवसरको समझदारी। प्रीतेश कार्कीको व्यावसायिक सफलता केवल भाग्यमा आधारित छैन, बरु सजग योजना, जोखिमको समझदारी र अवसरको सदुपयोगमा आधारित छ। अमेरिकामा व्यवसाय सुरु गर्दा उनीसँग अनुभव र साहस र लगनशीलता उनले आफ्नै मार्ग बनाएको कथा हो। उनको व्यावसायिक दर्शनका मुख्य तत्त्व सजग जोखिम लिने क्षमता, अनुभवबाट सिक्ने मनोवृत्ति, समुदाय र कर्मचारीको महत्त्व, निरन्तर सुधार र विस्तारको सोच। भविष्यको योजना, रियल इस्टेट र नयाँ अवसर। प्रीतेश कार्कीको व्यावसायिक यात्रा केवल वर्तमान उपलब्धिमा सीमित छैन। उनी भविष्यमा नयाँ लगानी र अवसरको खोजीमा छन्। रियल इस्टेटमा लगानी गरेर स्थिर आम्दानी र दीर्घकालीन लाभ प्राप्त गर्ने योजना उनले बनाएका छन्।
उनको लक्ष्य केवल व्यक्तिगत लाभमा सीमित छैन। नयाँ लगानीले स्थानीय रोजगारी सिर्जना गर्ने, समुदायको विकासमा योगदान पुर्याउने र नेपाली व्यवसायीहरूको पहिचान बलियो बनाउने उद्देश्य राखेको छ। राजनीतिक र सामाजिक सक्रियता। प्रीतेश व्यावसायिक मात्र होइन, सामाजिक र राजनीतिक नेतृत्वमा पनि सक्रिय छन्। काउन्टी बोर्डमा सदस्य भएर स्थानीय नीति निर्माणमा योगदान पुर्याउँछन्। नेपाली एसोसिएसनको नेतृत्वमा समुदायको सांस्कृतिक, भाषिक र सामाजिक अधिकारको संरक्षणमा सक्रिय छन्। उनको सक्रियता र नेतृत्वले अमेरिकी नेपाली समुदायमा विश्वास र प्रेरणा जगाएको छ। उनको सक्रियता र नेतृत्वले अमेरिकी नेपाली समुदायमा विश्वास र प्रेरणा जगाएको छ। युवा पुस्तालाई अवसर सिर्जना गर्ने, समुदायको आवाज बनाउने र सामाजिक न्यायका लागि सङ्घर्ष गर्ने प्रोत्साहन दिएको छ। व्यावसायिक शिक्षा र युवालाई सन्देश। प्रीतेशका अनुभवले युवाहरूलाई शिक्षा, अनुभव र अवसरको मूल्य सिकाउँछ। उनी भन्छन्, सपना देख्नुहोस्, अवसर खोज्नुहोस्, जोखिम लिनुहोस्, मेहनत गर्नुहोस् र कहिले पछि नहट्नुहोस्। उनको कथा स्पष्ट सन्देश दिन्छ कि सफलता केवल व्यक्तिगत उपलब्धि होइन, समुदाय, समाज र नयाँ पुस्तालाई अवसर प्रदान गर्नमा पनि आधारित हुन्छ। प्रीतेश कार्कीको जीवन गाथा मोरङको विराटनगरबाट अमेरिकासम्मको सपना, सङ्घर्ष, अवसर र सफलताको कथा हो। प्रारम्भिक कठिनाई, सीमित लगानी र अनिश्चित भविष्यका बावजुद उनले आफ्नो सपना पुरा गरे।